नमस्कार सम्पूर्णमा, म सञ्जय गेवाली हैन। स्वागत छ हजुरहरूलाई फेरि पनि। आज हामी यो इन्टरभ्यू कसरी दिने हैन, इन्टरभ्यू कसरी दिने भन्ने कुरामा चाहिँ डिस्कस गर्न गइरहेको छौँ हैन। सर्वप्रथम त यो भिडियो हेरिराख्नु भएको छ भने एउटा कुरा के निश्चित छ भन्दाखेरि तपाईँ आगामी दिनहरूमा चाहिँ इन्टरभ्यू दिनेवाला हुनुहुन्छ हैन। अब यदि नाम कुनै पनि फिल्डमा हैन, ब्याङ्किङमा या फिर लोकसेवामा या फिर कुनै पनि फिल्डमा यदि तपाईँ इन्टरभ्यू दिने सोचिराख्नु भएको छ भने तपाईँको रिटर्न राम्रो भएको छ हैन, योभन्दा अगाडिको एउटा टेस्ट पास गरिसक्नु भएको छ हैन, अब तपाईँ इन्टरभ्यूमा जानेवाला हुनुहुन्छ या गइसक्नु भएको छ हैन। अब कि सिलेक्सन फिक्स भइसक्यो इन्टरभ्यूको लागि हैन, कि अब निकट भविष्यमा चाहिँ तपाईँ इन्टरभ्यू दिनेवाला हुनुहुन्छ हैन, त्यतिसम्म चाहिँ हुनु पऱ्यो नि त। तपाईँ यदि केही कुराको तयारी गरिराख्नु भएको, ब्याङ्किङको तयारी गरिराख्नु भएको, लोकसेवाको तयारी गरिराख्नु भएको भने हैन, म इन्टरभ्यूसम्म पुग्छु, नामै निकाल्छु भन्ने त कन्फिडेन्स त हुनु पऱ्यो नि हैन। त्यही पनि अब इन्टरभ्यू त पुग्नै पऱ्यो, लिखितमा नाम निस्केपछि त इन्टरभ्यूमा त बस्नै पऱ्यो हैन, अब नबसिकन त हुँदैन नि त। सो अब इन्टरभ्यूमा कसरी पेस हुने हैन, पेस कसरी हुने, के कस्ता क्वेसन्सहरू आउँछ, कसरी आफ्नो प्रस्तुति राख्ने हैन, सरहरूको म्याडमहरूको क्वेसन्सहरूलाई कसरी ट्याकल गर्ने हैन भन्ने कुरामा चाहिँ हामी अब आज डिस्कस गर्नेवाला छौँ सरसर्ती है। अब इन्टरभ्यूमा जानुभन्दा अगाडि तपाईँले एउटा माइन्डसेट के गराउनुहोस् भन्दाखेरि तपाईँको रिटर्न कस्तो भयो हैन, त्यसमा एकदमै भर पर्छ, एकदमै भर पर्छ क्या। रिटर्न एक्जाम्स हैन, रिटर्न एक्जाम कस्तो भएको तपाईँको, त्यसमा चाहिँ एकदमै भर पर्छ हैन। रिटर्नले डाइरेक्ट इम्प्याक्ट पर्छ। कहिले कहिले त इन्टरभ्यू भनेको फर्मालिटी मात्रै हुन्छ क्या हैन। त्यस्तो अब इन्टरभ्यूमा चाहिँ के भन्नु खोजेको भन्दाखेरि इन्टरभ्यूमा धेरै नम्बरको ग्याप हुँदैन, धेरै नम्बरको ग्याप हुँदैन। मानिलिउँ 20 मार्क्सको इन्टरभ्यू हो, मानिलिउँ 20 मार्क्सको इन्टरभ्यू हो र नर्मली 30 मार्क्स हुन्छ, ल 30 मार्क्सको इन्टरभ्यू हो हैन। 30 मार्क्समा म्याक्सिमम दिन सक्ने भनेको 70% हो हैन, र मिनिमम दिन सक्ने भनेको 40% हो है। यस्तो क्राइटेरिया हुन्छ क्या, म्याक्सिमम 70%, म्याक्सिमम मिनिमम 40% हैन। 30को 70% भनेको कति हो, 21 हो। अनि त्यसपछि यो 30 हो है, अनि मिनिमम भनेको 30को 40% भनेको कति हो भन्दाखेरि 4 3 12 भनेपछि 12 12। ल हेर्नु त, अब ग्याप कतिको रह्यो भन्दाखेरि 12 8 र 1 9, 9 मार्क्सको ग्याप रह्यो इन्टरभ्यूमा, 9 मार्क्सको ग्याप रह्यो हैन दिन मिल्ने भनेको। किन भन्दाखेरि अब 70% भन्दा माथि दिने हो भने पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि तिनीहरूले स्पेसल रिजन्स खुलाउनुपर्छ, विशेष कारण किन दिएको त, 70 भन्दा माथि किन दिएको, के छ त्यस्तो क्वालिटी हैन। अनि 40% भन्दा मुनि दिनु पऱ्यो भने पनि किन यति कम भनेर त्यहाँ विशेष कारण देखाउनुपर्छ क्या। अब नर्मल्ली त्यो कारण सारण खुलाउने भनेको एकदमै रेयर केसमा हुन्छ क्या, रेयर केसमा हुन्छ। एकदम एक्स्ट्रा अर्डिनरी स्टुडेन्ट आइदियो भने चाहिँ कारण देखाउन सक्यो, एकदमै ग्वाज स्टुडेन्ट आइदियो भने पनि त्यहाँ कारण देखाउन सक्यो। नर्मल्ली यो प्र्याक्टिस हुँदैन है, यति ढुक्क बस्नुहोस्। अब बच्यो हाम्रो फ्लक्चुएसन भनेको यो 9 मार्क्समा मात्रै हो हैन। अब इन्टरभ्यूमा कस्तो क्वेसन सोधिन्छ भन्दाखेरि नर्मल्ली तपाईँको सिलेबस अराउन्डमा हुन्छ, सिलेबसमा के छ त्यसैको वरिपरि गएको हुन्छ क्वेसन, म्याक्सिमम क्वेसन्सहरू सिलेबसकै वरिपरि हुन्छ। अब तपाईँ पहिले रिटर्न एक्जाम दिइसक्नु भएको छ, तपाईँले सिलेबस खाएर भ्याउनु भएको छ होइन, पुरै कण्ठ पार्नु भएको छ, त्यही भएर तपाईँको रिटर्नमा नाम निस्केको होइन, त्यही भएर त तपाईँको रिटर्नमा नाम निस्केको नि त। तपाईँको यदि सिलेबस तपाईँको एकचोटि कभर गरेर भ्याइसक्नु भएको थिएन भने तपाईँको रिटर्नमा त नाम निस्किने थिएन नि त होइन। अब भनेपछि सिलेबसको क्वेसनहरू सबैले ट्याकल गर्छ, सबैले ट्याकल गर्छ कि। अब यो 9 मार्क्समा पनि एकदम वाइड फ्लक्चुएसन्स हुँदै हुँदैन, बढीमा बढी भए 1 नम्बर, 1.5 नम्बर, 2 नम्बर्स, योभन्दा बढी इन्टरभ्यूमा फ्लक्चुएसन हुँदै हुँदैन हैन। अनि यदि तपाईँले इन्टरभ्यूमा नि राम्रोसँग एन्सर दिन सक्नु भइरहेको छैन हैन, इन्टरभ्युअरले सोधेको क्वेसन चाहिँ तपाईँलाई कठिन लागिरहेको छ भनेपछि उहाँहरूले सेन्स गरिहाल्नुहुन्छ कि त्यो बुझिहाल्नुहुन्छ, अनि तपाईँलाई सिम्पल क्वेसन सोधिहाल्नुहुन्छ हैन, बुझ्नुहुन्छ। सो इन्टरभ्युअरले के क्वेसन सोध्नु होला भन्ने कुराको चाहिँ टेन्सन नलिनुहोस् हैन, उहाँहरूले तपाईँलाई जे आउँछ त्यही सोध्नुहुन्छ। यो अनडिस्प्युटेड फ्याक्ट हो हैन, तपाईँलाई जे आउँछ त्यही सोध्नुहुन्छ हैन। तपाईँलाई जे आउन्न नि, अब जस्तै मानौँ लबाट क्वेसन सोधिदिनु भयो, पाउनु नि त सोध्नु, लबाट क्वेसन सोधिदिनु भयो, तपाईँलाई आएन, हैन, स्ट्रेटली के गर्ने भन्दाखेरि I apologize भन्न सकियो हैन, नत्र एक्सक्युज मी सर भन्न सकियो हैन। अनि त्यसपछि मैले चाहिँ केही समयदेखि मैले ल हेरेको होइन, मैले केही ल हेरेको छैन, त्यही भएर मैले यो ठ्याक्कै एक्ज्याक्टली भन्न सकिनँ भन्न सकियो। त्यो भन्ने बित्तिकै इन्टरभ्युअरले अब तपाईँलाई लको क्वेसन सोध्दैन क्या, लसँग रिलेटेड केही पनि क्वेसन सोध्दैन हैन। अझ त्यो भनेको के हुन्छ भन्दाखेरि तपाईँले ऱ्यान्डमली गेस गर्नुभन्दा त्यो एन्सर बेस्ट हुन्छ।
होइन? जे हो त्यही हो नि त, फ्याक्ट हो नि त, कन्फिडेन्स देखायो नि त। थाहा छ भने थाहा छ, थाहा छैन भने थाहा छैन। That's what interviewer wants to see, होइन? इन्टरभ्युअरले हेर्न खोजेको पनि त त्यही हो नि, होइन? तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ। अनि त्यसपछि यस्तो अनरिलेटेड क्वेसन्सहरू सोधिदिन्छन् क्या कहिले कहिले, होइन? जस्तै अब तपाईँको मेयर को छ, सोसाइटीको मेयर को छ, होइन? त्यसपछि तपाईँको यो सोसाइटीमा नयाँ कुराहरू के भइरहेको छ, होइन? त्यसपछि गएर बङ्गलादेशमा के भएको छ, होइन? त्यसपछि भर्खरै बङ्गलादेशमा घटना घट्यो नि, के भएको बङ्गलादेशमा भनेर यसरी क्वेसन सोधिदिनुहुन्छ, होइन? अब त्यो ब्याङ्कसँग रिलेटेड त होइन, होइन? त्यही पनि तपाईँले कसरी त्यो कुरालाई ट्याकल गर्नुहुन्छ, होइन? अब नर्मल्ली अमेरिकामा के भएको छ भनेर सोधिदिनुहुन्छ, सक्नुहुन्छ नि, होइन? अमेरिकाको हट टपिक के छ सोध्न सक्नु, पाइयो त सोध्न। अब तपाईँलाई थाहा पनि हुनसक्छ, थाहा नहुन पनि सक्छ, र थाहा छैन भने that's completely fine, होइन? किन अमेरिकाको टेन्सन लिएर बस्छ, यहाँ नेपालकै मतलब हुँदैन, होइन? नेपालकै मतलब हुँदैन, अमेरिकाको टेन्सन कसले लिन्छ? नर्मल्ली हेर्नुपर्ने भनेको के हो भन्दाखेरि त्यस्तो सिचुएसनमा म त्यो कुरासँग चाहिँ अपडेट छैन सर, भ्याइयो, एकदम सिम्पली स्ट्रेट फरवर्ड, होइन? त्यो विदाउट एनी इगो या फिर कुनै पनि खालको यो नेगेटिभ भाइब्स नआउने गरी तरिकाले सरी सर, म चाहिँ त्यो कुरामा अपडेट छैन, सक्यो। सरी सर, म चाहिँ त्यो कुरामा अपडेट छैन, सक्यो। त्यसपछि अब अरू कुराहरू सोध्नुहुन्छ, अब एउटा दुई चारवटा गल्ती चाहिँ गर्नु हुँदैन, होइन? आउँदैन भने आउँदैन, आउँछ भने आउँदैन। जति क्वेसन सोध्नुहुन्छ नि सब क्वेसन आउँदैन भन्न पाइन्छ, आउँदैन भने, होइन? त्यो मिलाउनै पर्दैन क्या। फ्याक्ट बोल्नुहोस्, फ्याक्ट बोल्नुहोस्, होइन? यो जस्तो लाग्छ, यो हो जस्तो लाग्छ सर, तर I can be wrong भन्न चाहिँ पाइयो फेरि, होइन? कुनै तपाईँलाई यदि क्लोज गेस गर्न सक्नुहुन्छ, होइन? यो हुनसक्छ कि भन्ने जस्तो लाग्छ भने तपाईँले सर यो हो कि जस्तो लाग्छ, but I can be wrong, होइन भनेर ट्याक्क त्यसरी भन्न सकियो, होइन? जे होस् फ्याक्ट बोलिराख भन्ने हुन्छ नि त, ट्रुथ के, अनेस्टी चाहियो त्यहाँ, अनेस्टी चाहियो, बुझ्नुहुन्छ? Honesty is the best policy भन्छ नि, त्यही खोजेको। अनि त्यसपछि तपाईँले अब इन्टरेक्ट चाहिँ गर्नुपर्छ फेरि, होइन? इन्टरभ्युअरले केही सोधिराख थुपुक्क लाएर नबस्दिने क्या, होइन? यस सर भन्ने, अब क्वेसन बुझिएन भने sorry sir, can you please repeat the question भन्न सकियो, सर फेरि एकछिन क्वेसन भनिदिनुहोस् न, पार्डन सर भन्न सकियो, होइन? त्यस्तो चाहिँ गर्न सकियो। तर थुपुक्क लाएर बस्दिने, केही नभनिदिने, नर्भस भइदिने, ए खुट्टा हल्लाख, यतापट्टि हात हल्लाख, टाउको चिलाख, होइन? त्यस्तो गर्नु हुँदैन क्या। जस्ट स्ट्रेट, होइन? डिसिप्लिन वेमा कति क्वेसनहरू त तपाईँलाई ट्रिगर गर्ने खालको आउँछन्, तपाईँको एङ्गर इस्युजहरू हेर्न खोज्छ क्या, तपाईँको एङ्गर इस्युजहरू, तपाईँको स्ट्रेसहरू सब हेर्न खोज्छ। यति गाह्रो गाह्रो क्वेसन सोधिदिनुहुन्छ, यति गाह्रो गाह्रो क्वेसन सोधिदिन्छन् नि, तपाईँले एउटा पनि एन्सर गर्न सक्नुहुन्न। त्यो समयमा तपाईँ एकदमै काम भएर, होइन, सरी सर, थाहा भएन सर, म हेर्छु सर, घर गएर म अपडेट भइहाल्छु सर, होइन, मैले छुट्याएको छु sir, I will keep that, होइन, अनि त्यसपछि म त्यो रेकर्ड गरिहाल्छु सर, होइन, म घर गएर अपडेट भइहाल्छु सर, होइन, यही भन्ने हो। सुरुदेखि लास्टसम्म एउटा क्वेसनको एन्सर पनि नभनिकन इन्टरभ्यूबाट निस्केका मान्छे छन् र तिनीहरूकै नाम पनि निस्केछ फेरि, है, तिनीहरूकै नाम पनि निस्केछ फेरि। त्यस्तो हुन्छ क्या। तिनीहरूले त्यहाँ इन्टरभ्यूको विभिन्न टाइप्स हुन्छ क्या, स्ट्रक्चर्ड इन्टरभ्यू हुन्छ, होइन, सबैलाई एउटै क्वेसन सोध्ने, अनस्ट्रक्चर्ड क्वेसन इन्टरभ्यू हुन्छ, कसैलाई एउटा क्वेसन सोधिदिने, कसैलाई अर्कै खालको क्वेसन सोधिदिने, होइन, त्यस्तो हुन्छ। र स्ट्रेस खालको इन्टरभ्यू हुन्छ, होइन, तपाईँ इन्टरभ्यू दिन जानुभयो, तपाईँलाई स्ट्रेस के, तपाईँलाई स्ट्रेस, तपाईँलाई तनाव गराउने तिनीहरूको लक्ष्य हुन्छ क्या, बुझ्नुहुन्छ, कतिको स्ट्रेस तान्छ यसले भनेर। अब तपाईँ इन्टरभ्यू दिन जानुभयो, इन्टरभ्यूरमा ले मोबाइल चलाएर बसिदिन्छ, होइन, इन्टरभ्यूहरूले मोबाइल चलाएर बसिन्छ, बुझ्नुहुन्छ। उस्तै परे विदेशतिर त इन्टरभ्यूहरूले स्मोक गर्न थालिदिन्छ, होइन, तपाईँले के गर्ने, what kind of environment you are in. Interview दिन जानुभयो, तपाईँको लाइफको सबसे इम्पोर्टेन्ट फेज हुनसक्छ, इन्टरभ्यूहरूले चुरोट खाएर बसिरहेको, होइन, त्यो अब त्यहाँ के गर्ने त, अब त्यहाँ भनेको काम हुने हो, होइन, त्यस्तो इन्भाइरोमेन्टमा पनि सस्टेन हुने हो, होइन। तपाईँलाई क्वेसन सोधिरहेको मान्छेले not at all interested in your answer, होइन त, कस्तो विडम्बना के, विडम्बना। तपाईँलाई क्वेसन सोधिराख्नु भएको इन्टरभ्यूहरूले, होइन, अनि तपाईँले जब एन्सर दिन थाल्नुहुन्छ नि, उहाँले मोबाइल खोलेर चलाइदिनुहुन्छ। Not at all, he or she is not at all interested in your answer. अब तपाईँ के गर्ने भन्दाखेरि एन्सर दिने, होइन, उहाँले सुन्नुहुन्छ नसुन्नुहुन्न, तपाईँको काम भनेको के हो, बोल्ने हो, कन्फिडेन्टली बोल्ने हो, बास, होइन। त्यस्तो सिचुएसनमा यदि तपाईँले एकदम राम्रो खालको एन्सर दिनुभयो भने र उहाँले मोबाइल चलाइरहेको मोबाइललाई तल राख्नुपर्ने अवस्था भयो भने चाहिँ तपाईँले त्यो बुझ्नुहोस् कि नाम निस्क्यो भन्ने बुझ्नुहोस्, होइन, त्यस्तो हुन्छ है। अब त्यति भन्दा भन्दा फेरि रिटर्नको मार्क्सले एकदमै प्रभाव पार्छ, एकदमै प्रभाव पार्छ, होइन। रिटर्नको मार्क्स, रिटर्न राम्रो छ भने त इन्टरभ्यूमा चुप्प लाएर बसे पनि भइहाल्छ, केही नबोल्ने क्या, केही नबोल्ने, टाउको नहल्लाउने, यत्तिकै बस्ने, होइन, सरले जानुहोस् भनेपछि जाने। त्यो गर्दाखेरि पनि तपाईँको एक्जाममा नाम निस्किन्छ, तर रिटन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि कडक हुनु पऱ्यो। तर त्यस्तो गर्ने पनि होइन नि त, अलिअलि त बोलिहालिन्छ नि त, होइन? अब दुई चारवटा कुरा चाहिँ not to do, होइन? What not to do, के नगर्ने, के नगर्ने त, not to do. इन्टरभ्यूमा के नगर्ने भन्दाखेरि क्रस क्वेसन नसोधिदिने है, क्रस क्वेसन नसोधिदिने। जस्तै संस्थागत सुशासन भनेको के हो भन्ने बित्तिकै, सर संस्थागत सुशासन भनेको यो होइन र, होइन र भनेर नसोधिदिने क्या। त्यहाँ तपाईँ सोध्नु बस्नु भएको छैन, तपाईँको यहाँ टु वे चलिरहेको छैन, वान वे चलिरहेको, बुझ्नुहुन्छ? उहाँहरूले क्वेसन सोध्ने हो, तपाईँले एन्सर दिने हो, उहाँहरूले जे सुन्न चाहनुहुन्छ त्यही सुनाइदिने हो। त्यहाँ यो होइन र सर, सर यो कन्सेप्टको इम्पोर्टेन्स मलाई बुझाइदिनुहोस् न, मैले बुझेको छैन भन्न पाइन्न, होइन? सर मलाई केही सजेसन दिनुहोस् न भन्न पाइन्न, सजेसन दिने होइन त्यहाँ, होइन? अनि त्यसपछि त्यो के पनि सोध्नु पाइन्न, क्रस क्वेसन उहाँहरूलाई गर्दै नगर्ने, गर्दै नगर्ने। मेरो बुझाइ चाहिँ यतिसम्म छ सर भनेपछि उहाँहरूले केही भन्नुभयो भने सुन्ने, thank you भन्ने, होइन? I will update it भन्ने, बस्ने। तर यसमा यस्तो होइन र सर, यो होइन र सर, यस्तो हुनुपर्ने होइन र सर भनेर आर्ग्यु गर्नतर्फ लाग्ने होइन, बुझ्नुहुन्छ? अनि त्यसपछि अर्को होइन, निट एन्ड क्लिन भएर जानु पऱ्यो। बेसिक्स हो यो, बेसिक्स हो। निट एन्ड क्लिन भएर जाने, होइन? मुख मजाले एकदम के डिसेन्ट स्माइल राख्ने, होइन? यतिसम्म, होइन? यति पुग्ने होइन फेरि, होइन? यतिसम्म, यतिसम्म ठिक छ, यतिसम्म ठिक छ, बुझ्नुहुन्छ? अनि त्यसपछि अलिकति बडी ल्याङ्ग्वेज सक्नुहुन्छ भने, अब कन्फिडेन्स छ भने त बडी ल्याङ्ग्वेजको कुराहरू केही म्याटरै गर्दैन, होइन? आफै फ्लोमा गइहाल्छ। अनि सक्नुहुन्छ भने यसो बडी ल्याङ्ग्वेज पनि दिने, होइन? केही कन्सेप्ट भनिराख्नु भएको, केही क्वेसन सोधिराख्नु भएको, युनिभर्सल कन्सेप्टको क्वेसन सोध्नुभयो भने चाहिँ यस युनिभर्सल कन्सेप्ट, युनिभर्सल ब्याङ्किङ भनेको चाहिँ यसमा यस्तो हो, यसमा यस्तो हो भनेर ट्याक्क दिन सक्यो, होइन? अनि एक्जाम्पलहरू लिन सक्नुभयो भने एकदमै सरले तपाईँलाई संस्थाको सुशासन भनेको के हो भनेर सोधिराख्दाखेरि नै संस्थाको सुशासन भनेको यो हो, त्यो हो, त्यो हो, हुँदैन त्यस्तो। अनि सक्नुहुन्छ भने एक्जाम्पल दिनुहोस् क्या, होइन? संस्थाको सुशासन भनेको जस्तै राष्ट्र ब्याङ्कले निकाल्ने निर्देशिका हो, होइन? राष्ट्र ब्याङ्कले निकाल्ने निर्देशिका हो, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन हो, होइन? यी सबै कुराहरू मिलेर संस्थाको सुशासन हुने हो। उदाहरण दिने क्या, उदाहरण दिने, बुझ्नुहुन्छ? अनि त्यसपछि ब्याङ्किङ भनेको के हो भनेपछि अब bank is this, bank is that भन्नु थाल्ने होइन, होइन? सर्वसाधारणले ल्याएर जम्मा गर्ने हो, होइन? कर्जा लिने ठाउँ हो, होइन? वित्तीय मध्यस्थकर्ता हो। सिम्पली, एकदम सिम्पली डाउन टु अर्थ भएर एन्सर दिने, एकदम सिम्पल राख्ने, जार्गन्सहरू अभोइड गर्ने, होइन? जार्गन्सहरू अभोइड गर्ने, उहाँहरूको क्वेसन एकदम क्लियरली सुन्ने। यति गरेपछि इन्टरभ्यू खासै गाह्रो हुँदैन। इन्टरभ्यूले केही डिटरमाइन पनि गर्दैन, तर इन्टेन्स कम्पिटिसन भएको ठाउँमा चाहिँ डिटरमाइन गर्छ, नत्र maximum times the job is already done in written examination, बुझ्नुहुन्छ? तपाईँको रिटन एक्जामिनेसनमा चाहिँ यो जब is already done, होइन? गर्नुपर्ने काम तपाईँले रिटनमा गरिसक्नु भएको हुन्छ, तहल्का मचाउनु पर्ने काम तपाईँले रिटनमा तहल्का मचाइसक्नुहुन्छ, ठिक छ? यति भन्दै इन्टरभ्यूको लागि यति कतै इन्टरभ्यू निकट भविष्यमा इन्टरभ्यू छ होइन भने चाहिँ बेस्ट अफ लक, होइन? अब निकट भविष्यमा नभए केही समय पश्चात तपाईँ इन्टरभ्यूमा जानुहुन्छ जो, होइन, जानुहुन्छ जो भन्ने मेरो शुभकामना छ, होइन? त्यसको लागि पनि तपाईँलाई बेस्ट अफ लक। रिटन एक्जामको लागि हुनेवाला सबै एक्जामको लागि बेस्ट अफ लक भन्दै आज हामी यत्तिकै बिदा हुन्छौँ। हस् त, धन्यवाद।